नमस्कार, ओजेलका खजाना युट्युब च्यानलमा सबैलाई स्वागत छ। आज हामी चाहिँ यो कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 आलमदेवी अवस्थित भाले बास डाँडामा घुमघामको क्रममा आइएको छ। यो स्याङ्जा जिल्लामा पर्दछ। अनि दक्षिणतर्फ हाम्रो रानीमहल कालीगण्डकीको छेउमा रहेको छ। को को घुम्नु भएको छ, यहाँ आउनु भएको छ। यहाँ माथि हेर्नुहोस्, आलमदेवी जाने बाटो, आलमदेवी मन्दिर। यहाँ चाहिँ निकै राम्रो तरिकाले बनाइएको रहेछ पार्क। सरर यसको उत्तरतर्फ रहेको छ कालीगण्डकी। अनि हाम्रो बिर्गा, गुल्मी, यो भुस्टुङ भयो। यो चाहिँ कट्टी, यो चाहिँ मासखन्द, पुछार, यो अर्चलेको बिर्गा अर्चले जनता माध्यमिक विद्यालय, मास्तिरपति गहलाम, अनि चाहिँ हाम्रो कालीगण्डकी गाउँपालिकाको कार्यालय, अनि चाहिँ पारी गुल्मी। यो चाहिँ गुल्मीको हिले, यो चाहिँ गुल्मीको हिले भएको छ। अनि चाहिँ यो हाम्रो मूर्तिकार चाहिँ बरही मगर, यो भालेको मूर्तिकार चाहिँ बरही मगर हुनुहुँदो रहेछ। आज चाहिँ यस्तै घुमघामको क्रममा यहाँ आइएको छ। सबैजना एउटा खाली फ्री समयको बेलामा मनोरञ्जनको लागि आउनुहुँदो रहेछ। ठ्याक्कै सरर हावा, मौसम पनि त्यस्तै राम्रो। अनि यो हाम्रो कालीगण्डकी गाउँपालिका वडा नम्बर 4 कट्टी गाउँको गाउँ। अनि चाहिँ यो गुरुङदी गाउँ, हाम्रो यो कोट, बिर्गा कोट, यो चाहिँ सिमल, के भन्छ, स्वामीबट, निकै राम्रो। यहाँ चाहिँ एउटा सबैजनाले सरर चिसो हावा ताप्ने एउटा पौवा रहेछ मजाको। यहाँ एउटा फोटोको लागि लभ दिल, एउटा दिलको इमेज बनाएको रहेछ। यो चाहिँ पारिपट्टि क्यारिडोर कति राम्रो छ। अनि चाहिँ त्यो पर्यो पिउहा, अनि यो पर्यो माथि बाउवा गुम्बा, यो चाहिँ बाउवा गुम्बा। निकै नै आकर्षक ठाउँ। यो चाहिँ टाँकी चौर, माथि कल्लाबारी। अहिले हाम्रो सूर्यास्तको बेलामा थोरै हाम्रो हिमालयको दृश्य पनि देख्न सकिन्छ। हेर्नुहोला, हिमालयले एकदम स्वागत गरिरहेको छ सबैको लागि। एकदम रमणीय ठाउँ, जो पनि घुम्न आउन चाहनुहुनेलाई निकै शान्त, एकदम हावापानी मिलेको एकदम राम्रो ठाउँ। ल, यहाँ चाहिँ एउटा पौवा। यहाँ चाहिँ यो यामसर हाम्रो चाहिँ जनएकता युवा क्लबको लिब्रो 12 नम्बर जर्सीमा देख्न सक्नुहुन्छ। भोलिदेखि लाइभ भलिबल म्याच आउनेछ।
कालीगण्डकी गाउँपालिका वडा नम्बर 5 नयाँ मिल भलाममा कोटघरमा। अनि चाहिँ यो हाम्रो पार्टी पौवा आराम गर्ने ठाउँ। पक्कै पनि यहाँ एकचोटि आउनुहुनेलाई पनि पुरानो याद पक्कै पनि हुनेछ, महसुस हुनेछ। नयाँ आउन चाहनुहुनेलाई पनि यो भिडियो हेरेपछि पक्कै पनि तपाईँको मनमा यहाँ आउने चाहिँ जाग्नेछ भन्ने आशा लिएको छु। यो चाहिँ हाम्रो सटुका गाउँ, यो हाम्रो रानी महल। रानी महल पनि निकै राम्रो छ घुम्न, एउटा मायाको प्रतीक भन्ने गरिन्छ, इन्डियाको ताजमहल जस्तै। ल, सबैजनालाई धन्यवाद। अहिलेलाई ओजेलका खबरमा बाट बिदा हुन्छु। धन्यवाद।